यस्तो केटीलाई कसले बिहे गर्छ भन्छ कि मलाई क्या खुसी लाग्छ क्या, अझै भर्खरको रहेछ जस्तो लाग्छ क्या, अझै भर्खरको जस्तो लाग्छ क्या। त्यो सारङ्गी फिल्ममा केटाले केटीलाई चाहिँ त्यो एउटा गीत गाउँछ अनि हारेपछि लान्छ नि,
हजुर।
ल भयो, चुप,
त्यसरी नै ल्याएको मैले
ए
त्यो कुरा छोडिदिनु।
उसलाई। मैले त्यो अन्त्याक्षरी खेल्थ्यौँ हामी,
ल
त्यो अन्त्याक्षरी उसले हार्यो होइन, अनि मैले जितेर चाहिँ त्यसरी ल्याएको उसलाई।
हजुर, रियल हो?
रियल हो,
घरबाट दिनु भएन मेरो मम्मीले, किनभने सानै छ छोरी भनेर होइन, दिनु भएन।
अह अह हो हो हो।
र फेरि भागेर
ए
मैले भागेर ल्याएर।
भगवान् हुन्छ भने मेरो श्रीमानमा पाएको छु होइन।
उहुँ,
जसरी अब यो ठाउँमा जब कि गइसकेको मान्छे हो नि त म, यो ठाउँमा जब मलाई यो जिम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जुन ल्याउनु भयो होइन यो ठाउँमा, अब सायद कमै होला यस्तो श्रीमान पाउनु होइन।
हो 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 हो।
उहाँले चाहिँ मलाई साथ दिनुभयो र
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन।
मेरो लागि सबै चिज, सबै डक्टरहरूले चाहिँ क्यान्सरकै शङ्का गर्नुभएको थियो र मलाई गाह्रो पनि हुन्थ्यो कि यसरी हल्लिन ओर्न पनि हुँदैन थियो, त्यति गाह्रो हुन्थ्यो।
हस्बेन्ड होइन? उहुँ, उहुँ,
अनि त्यसपछि डक्टरहरूले चाहिँ क्यान्सरको शङ्का गरिसकेपछि जुन बाइस्कोप गर्नलाई पठाउँदाखेरि चाहिँ अब म नगइकन जिम गएँ।
उहुँ।
त्यो मैले प्रायः सबैमा भनिरहेको छु।
भनिरहनु भएको छ। हो हो।
अब 2 वर्षसम्म त्यो अब क्यान्सर हो या होइन अब त्यो भगवानै जानोस्, तर मलाई एकदमै गाह्रो त्यो 2 वर्ष अहिले पनि सम्झिँदाखेरि मलाई गाह्रो हुन्छ होइन।
उहुँ, हो हो।
अब जुन बडी देखेर चाहिँ उहाँले चाहिँ अलिकति केटा हो कि केटी हो होइन,
उहुँ, उहुँ।
मलाई पनि त्यो कमेन्ट चाहिँ अलिकति ब्याड लाग्छ, किन त्यो हिजडा भनेर भन्छ नि, ए बाबा हिजडा मान्छे हो, त्यो हिजडा शब्दलाई किन नेगेटिभ कमेन्ट गरे क्या?
ब्याड लाग्छ होइन? हो हो। उहुँ।
अब बडी बिल्डिङ भएपछि, बडी बिल्डर भएपछि केटा जस्तो देखिनु त स्वाभाविक हो, तर केटा जस्तो देखियो भन्दा त ठिक छ नि त होइन।
स्वाभाविक हो। अह।
अब त्यो तेस्रो लिङ्गीको उसमा हिजडा भनेर लेखिदिने, तेस्रो लिङ्गीलाई हेपेको हो नि त
तेस्रोलाई चाहिँ
हो
त्यो भनेको त
नराम्रो, उहाँहरू पनि त
हो, पक्कै पनि हेपेको।
होइन।
राम्रै हुनुहुन्छ नि।
राम
तेस्रो लिङ्गी भनेर प्रायः कमेन्ट गर्नुहुन्छ, त्यसमा चाहिँ मलाई अलिकति पिन्च हुन्छ, किनभने तेस्रो लिङ्गीहरूले पनि त गर्नु सक्नुहुन्छ नि त, उहाँहरूलाई पनि त जुन स्वतन्त्र भएर बस्नुलाई उहाँहरूलाई पनि त अधिकार छ नि त।
हो हो। उहुँ। अधिकार छ। उहुँ।
तर त्यो चाहिँ अलिकति बुझिदिनु पर्यो होइन, बुझ्नु होला। यति दुःख गरेर मैले रात दिन भनेर जुन आफ्नो देशको लागि गरिरहेको छु, एउटा खेलाडी।
हो हो।
म नर्मल होइन, अब म नर्मल जिम जाने आफ्नो हेल्थको लागि मात्रै हो भने एउटा ठिक जिउ बनायो होइन, एक्सर्साइज गरौँ।
उहुँ, उहुँ।
तर मैले आफ्नो देशको लागि जुन बडी बिल्डिङमै गेम खेलिरहेको छु नि त, त्यो चाहिँ अलिकति बुझिदिनु भयो।
एउटा गेम खेल्दाखेरि नभएको पनि 10-12 लाख खर्च हुन्छ, उसले 8-9वटा गेम खेलिसक्यो।
हुन्छ पक्कै पनि। उहुँ।
बेगारे ल्यायो फेरि होइन,
भन्न दिनु दिनु।
बेगारे ल्यायो कि छुयो भने बच्चा जन्मिन्छ भन्छ क्या।
अँ ल।
अब आफूलाई त्यो जो त थाहा थियो, केटाहरूलाई त थाहा हुन्छ, ऊ चाहिँ छोयो भने बच्चा जन्मिन्छ भन्छ, छुनु पनि दिँदैन थियो, 5-10 दिनसम्म।
अँ अँ
एक दिन नुन हाल्नु बिर्सेछ कि, अनि मैले नुन छैन त खल्लो छ मात्रै भनेको थिएँ, मान्छे त घुवा घुवा रुको रुई केही पनि भनेको होइन, मास खल्लो छ मात्रै भनेको, ऊ त रोएर झन्डै फेन्ट भयो।
अँ अँ अँ।
मलाई चाहिँ 2 वर्षसम्म जुन रोगले अब मेरो लास्ट स्टेज नै यही हो होइन, डिप्रेसनमै परिसकेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले यो कपाल चाहिँ बाँध्नु हुँदैन थियो कि, अनि काटेको काटी गर्नु पर्थ्यो।
उहुँ, उहुँ।
बाँध्दाखेरि एकदमै पेन हुने, नसाहरू सबै दुख्ने।
त्यो डिप्रेसनै परिसकेको थियो नभन, अहिले मिडियामा आउने जति सबैले डिप्रेसन परेछ भनेर अघि मैले एउटा भिडियो हेरेँ कि अनुहारहरू चाहिँ सबै फुलिरहेको छ क्या, मान्छेको होसमै छैन, रुखको रुई छ, सुतिरहेको रहेछ।
ओहो। अह
अनि के भयो तिमीलाई, किन यसो गरेको भनेको, पसलमा मान्छे आएर दुईवटा 1000को नोट दियो अरे, ए सरी 500को नोट दियो अरे, उसले चाहिँ 1000को नोट भन्यो अरे, यति मात्रै हो प्रब्लम।
अँ अँ। ए अँ
होइन,
उसले 500को नोट दियो अरे, गल्लामा 1000को नोटै छैन, उसले 1000को नोट दियो भन्यो अरे, दुईवटा केटी मात्तिको आएछ।
अँ अँ। ए अँ
अनि ऊ त्यो सल्भ भयो गयो नि, ऊ त त्यत्तिकै माथि गएर रुखो रुई।
अह।
अनि त्यो
जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ल
उहाँलाई चाहिँ केही पनि भन्दिनँ कि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो गर्नुहुन्छ, जस I love you, यस्तो टाइपको
ओके।
म कहिले पनि भन्दिनँ होइन।
थोरै तपाईँहरू दुईजना भइसकेपछि अलिकति स्टोरीतर्फ हामी लाग्छौँ, लभ स्टोरीतर्फ, विवाहको स्टोरीतर्फ लाग्नै पर्छ आज।
हजुर।
थोरै जाउँ, धेरैवटा मिडियाहरूमा धेरै पटक त भनिसक्नु भएको छ, तर आज कतिपय दर्शकको लागि यो अन्तर्वार्ता नयाँ पनि हुनसक्छ। थोरै दिदीबाटै जाउँ न, कसरी भेट भयो होइन, विवाहसम्म कसरी पुग्नुभयो, अलिकति जाउँ।
हिजो हामीले फिल्म हेऱ्यो कि एउटा त्यो के सारङ्गी फिल्म हेऱ्यो होइन, त्यो सारङ्गी फिल्ममा केटाले केटीलाई चाहिँ त्यो एउटा गीत गाउँछ अनि हारेपछि लान्छ नि,
हजुर। अँ अँ हजुर।
ल भयो, चुप,
त्यसरी नै ल्याएको मैले।
ए
त्यो कुरा छोडिदिनु।
उसलाई मैले त्यो अन्त्याक्षरी खेल्थ्यौँ हामी,
ल
त्यो अन्त्याक्षरी उसले हार्यो होइन।
हजुर
अब हार्नुमा चाहिँ उसको बहिनी र ऊ खेलेको, हामी दाजुभाइ थियौँ एकजना, मेरो
हजुर हजुर।
अब भयो।
भाइ थियो, अनि उसको बहिनीले मलाई सपोर्ट गर्यो अनि ऊ हार्दियो के, अनि मैले जितेर चाहिँ त्यसरी ल्याएको उसलाई, रियल हो।
अह अह रियल हो?
अनि हिजो मैले छोरासँग पनि उसलाई छोरा थाहा छ, अनि फेरि त्यो सारङ्गी त्यस्तै भएर रहेछ क्या, त्यो गीत गाउँछ अनि हार्छ अनि लिएर आइन्छ, सेम हो।
ओ my God. हजुर। अह ओहो
ऊ हारेर मैले ल्याएको।
ओ my God, कुन गीत थियो त्यो लास्ट टाइम खेल्नु भएको थाहा छ गीत?
आजभन्दा 25-26 वर्ष
वर्ष अगाडि,
26 वर्ष अगाडिको कुरा हो।
अगाडिको कुरा हो।
खासै याद छैन।
उसको बहिनीले चाहिँ सपोर्ट गरेको, उनीहरू गीत खतरा गाउने, हामी पनि गाएको, तर उसको बहिनीले चाहिँ मलाई मन पराएकोले गर्दाखेरि गाउनै छोडिदियो क्या, ऊ एक्लैले कति गाओस्
हजुर। अँ अँ ओहो। ए भनेपछि बहिनीले मन पराएको मान्छेसँग दिदी
अनि हार्यो। दिदी होइन, बहिनीले चाहिँ भेना बनाउनु खोजेको, भेना बनाउनु खोजेर चाहिँ उसले चाहिँ हारिदियो के।
भेना मन ए भेना बनाउने भनेर मन पराउनु भएको छ। हजुर। ओ my God.
अब कुन कुरापट्टि
तर अब त्यो चाहिँ गीत गाएर हारेर लानु पाउने भन्ने चाहिँ थिएन, अब
थिएन।
अब त्यो भयो, त्यो तपाईँ यस्तो कुराहरू नगर्नु।
केही शर्त राख्ने कुरा थियो।
भनेपछि आज एउटा के कुरा बुझ्यो भने गीत गाएर अन्ताक्षरी खेल्दाखेरि हारेको कारणले गर्दाखेरि पहिलादेखि थियो।
त्यो भएर त्यस्तै भएर लिएर आएको। तर मन परापर चाहिँ पहिलादेखि भएको थियो, तर बोल्ने चाहिँ अलिकति आँट आएको थिएन, उसलाई पनि आँट नआउने, मलाई पनि आँट नआउने,
उहाँको फ्यामिलीले होइन, उहाँको बाबाले चाहिँ मेरो घरमा गएर चाहिँ माग्नु जानुभएको र घरमा चाहिँ सानो छ भनेर।
झन्डै झन्डै 1-1.5 वर्षसम्म चाहिँ देखादेखि मन परापर भएको हो, तर बिहे चाहिँ त्यसरी भएको, लभ परेर पुरा ट्रु लभ परेर त्यस्तो चाहिँ होइन।
अब
ओके, त्यसपछि त राम्रैसँग विवाह भयो।
त्यसपछि उहाँले चाहिँ फेरि अब घरबाट दिनु भएन मेरो मम्मीले, किनभने सानै छ छोरी भनेर होइन, दिनु भएन र फेरि भागेर।
अह अह हो हो हो। ए के चिज चाहिँ अलिक राम्रो लाग्थ्यो उहाँको त्यति बेला चाहिँ?
अनि भागेर ल्याएर
अब त्यति बेला अन्ताक्षरीमा हराएर लिएर आउन सक्ने भनेको त्यो आँट सानो आँट होइन होइन, आजभन्दा 25-26 वर्ष अगाडि त्यस्तै स्ट्रिक्ट हुन्छ होइन रुल्सहरू।
होइन। रेली कुरा, म रेली कुरा भनौँ, त्यतिखेर म लास्टै ह्यान्डसम थिएँ
ओके। ए अहिले पनि ह्यान्डसमै हुनुहुन्छ।
होइन, जो केटीले देख्यो नि फिदा,
अँ
तर त्यो चाहिँ होइन, म चाहिँ होइन, साँच्ची नै भन्नु पर्दाखेरि म चाहिँ एकदम त्यतिखेर
छोड्दैन, म एकदम ह्यान्डसम थिएँ क्या।
ए अँ अँ
अनि म गेटअप पनि त्यस्तै लाउँथेँ, अब अहिले त बुढो भएँ। अनि जो केटीले देखे पनि मन पराइहाल्ने क्या,
अँ
होइन होइन, त्यो चाहिँ होइन, म चाहिँ त्यतिखेर सानो थिएँ होइन, मलाई
त्यही हो।
अँ
थाहा थिएन। भाँडाकुटी खेल्दै त्यतिखेर म भाँडाकुटी खेल्दै बसेको थिएँ।
ओके,
त्यतिखेर बिहेको टाइम समयमा पनि म भाँडाकुटी नै खेल्थेँ कि।
गाउँमा होइन? ओके।
अनि त्यस्तो मलाई बिहे यस्तोमा त्यति धेरै चाहिँ नलेज थिएन।
उसलाई एउटा मलाई कहिले बिर्सिन्न क्या, बेगाएर ल्यायो होइन,
भन्न दिनु दिनु।
बेगाएर ल्यायो कि छुयो भने बच्चा जन्मिन्छ भन्छ क्या।
अँ ल
अब आफूलाई त्यो जो त थाहा थियो, केटाहरूलाई त थाहा हुन्छ नि, ऊ चाहिँ छोयो भने बच्चा जन्मिन्छ भन्छ, छुनु पनि दिँदैन थियो, 5 दिन्छ।
अँ अँ
अहिले बच्चा नजन्मिँदा अनि छुयो भने बुढाबुढीले छुयो भने टच गर्यो भने बच्चा जन्मिन्छ भन्थ्यो क्या।
अब भयो। ल ल
ए
त्यो मतलब केटाकेटी थियो अब बिगार्दाखेरि होइन।
ओ my God,
अहिले हाँस।
त्यो छैन।
अनि मैले उसलाई भनेको क्या, कसले भनेको तिमीलाई छुँदाखेरि बच्चा जन्मिन्छ कसले भन्यो?
कसले यस्तो
ल भन।
अँ हो त्यही हो, म त्यही हो, छुँदाखेरि बच्चा जन्मिन्छ भन्थ्यो।
कसले भन्नुहुन्थ्यो यस्तो कुरा गाउँमा? कसैले भन्नुहुन्थ्यो केटा मान्छेलाई छोयो भने चाहिँ बच्चा हुन्छ भनेर?
त्यो त्यस्तो कुरा चाहिँ अब थाहा छैन होइन।
अह
त्यतिखेर त अब हामी घरदेखि एकैचोटि स्कुल गयो, स्कुलबाट घर आयो, भाँडाकुटी खेल्यो, त्यतिकै बस्यो होइन।
अह हो
त्यसरी नै हुर्केको, सबै चिज मम्मीले नै गर्ने, खानाहरू त्यतिखेर म खाना बनाउनु ओर्न, आफ्नो लुगा धुनु त्यस्तो पनि जान्दिनँ कि।
केही जान्दैन थियो, घरमा ल्यायो, घरमा आमाले सिकाइदिनु, मेरो
जान्दैन।
हजुर।
आमाले, बहिनी पनि थियो।
ओके। अह अँ
अनि एक दिन नुन हाल्नु बिर्सेछ कि, अनि मैले नुन छैन त खल्लो छ मात्रै भनेको थिएँ, मान्छे त घुवा घुवा रुको रुई केही पनि भनेको होइन, मा खल्लो छ मात्रै भनेको, ऊ त रोएर झन्डै फेन्ट भयो।
अँ ओ my God.
त्यस्तो त्यस्तो थियो।
भनेपछि सबै चिज चाहिँ तपाईँले हस्बेन्डकै घरमा आएर सिक्नुभयो होइन?
हो हजुर, सबै चिज खाना बनाउनु ओर्न सबै चिज मैले चाहिँ यता बिहे गरिसकेपछि श्रीमानको घर आएर नै थाहा भएको।
सबै हो, सबै घरमै सिकेको।
ओके, घरमा गाली गर्नुहुन्न थियो केही नजानेको बुहारी किन बिहे गरेको भनेर कहिलेकाहीँ?
ए आमाले त कति माया गर्नुहुन्छ नि त उहाँलाई, एकदम माया गर्नुहुन्छ कि आमाले।
अँ अँ
अनि किनभने केटाकेटीमा बिहे गरेको, अनि केही भन्नै दिनुहुन्न थियो आमाले उसलाई।
ओके।
अनि सबै कुरा घरबाटै सिक्यो, ऊ आफ्नो मेरो घरबाटै सिक्यो उसले।
अह अह त्यति बेला एकदमै के चिज चाहिँ ठिक लाग्छ? अहिले पनि यति राम्री हुनुहुन्छ होइन, उहाँले आफूले जिम गरेर यस्तो अब हरेक चिज मेन्टेन गर्नुभएको छ, तपाईँले पनि मेन्टेन गर्नुभएको छ।
रजनीको चाहिँ पहिलादेखि नै बोली पनि यस्तै, हाँस्ने एकदम यो त्यो यस्तो, अलिकति हिँड्दाखेरि पनि अलिकति त्यो अलिकति मान्छेलाई छ नि सबैसँग बोल्ने होइन, पहिलादेखि यस्तै हो, बच्चादेखि नै यस्तै हो, अहिले पनि त्यस्तै हो।
यस्तै। हो हो अह
उसको त्यो बोली पनि यही हो, स्वर पनि यही हो।
यही हो।
मान्छेले भन्छ कस्तो स्वर के हो, यस्तै हो, स्वर पनि यस्तै हो, चेन्ज केही छैन उसको, यस्तै हो।
अह ओके, हस्बेन्डमा चाहिँ केही चेन्ज पाउनु भएको छ?
म त चेन्ज भएको छु,
खै म
ए केही चेन्ज पाउनु भएको छ तपाईँले?
अलिकति पातलो हुनुहुन्थ्यो, अहिले मोटो हुनुहुन्छ।
म त धेरै पातलो थिएँ पहिला, धेरै पातलो।
अह अह
एकदमै पातलो हुनुहुन्थ्यो, अहिले अलिकति मोटो हुनुहुन्छ।
ओके।
अरू त अब व्यवहार, बिजनेस।
त्यो ऊ पनि झणाएको थियो पहिला, ऊ बच्चामै एकदम ठुलो खालको थियो क्या, ज्यान ठुलो ज्यान थियो।
अँ ए ओके। कुनै कुनै बेला चाहिँ अब यत्रो धेरै गेम खेल्नु भएको छ, अझै गेम खेल्ने त तयारी छ होला, तर कुनै कुनै बेला अलिकति लामो कपाल पालौँ अथवा नर्मल केटीहरूले लगाउने ड्रेसहरू लगाएर हिँडौँ भन्ने त्यो चाहना चाहिँ कतिको हुन्छ?
हजुर, यस्तो छ, अब मैले चाहिँ सुरुमा चाहिँ पहिले पहिले चाहिँ मेरो लामै कपाल थियो, जस यति यति लामो कपाल नै थियो।
हो हो हो, थियो थियो
त्यसको रोगको कारणले गर्दाखेरि चाहिँ नि थुप्रै निक्लेछ गाँठाहरू।
अनि जब मलाई 2 वर्षसम्म, अन्त मैले धेरै नै मिडियामा पनि भनिसकेको छु होइन, मलाई चाहिँ 2 वर्षसम्म जुन रोगले अब मेरो लास्ट स्टेज नै यही हो होइन, डिप्रेसनमै परिसकेको थिएँ।
भनिसक्नु भएको छ। हो।
अनि त्यतिखेर चाहिँ मैले यो कपाल चाहिँ बाँध्नु हुँदैन थियो कि, अनि काटेको काटी गर्नु पर्थ्यो। बाँध्दाखेरि एकदमै पेन हुने, नसाहरू सबै दुख्ने।
त्यो डिप्रेसनै परिसकेको थियो नभन, अहिले मिडियामा आउने जति सबैले डिप्रेसन परेछ भनेर अघि मैले एउटा भिडियो हेरेँ कि मिडियामा आउने जति सबै डिप्रेसन परेको भनेर भन्छ भनेर।
ओके।
अनि त्यतिखेर चाहिँ कपाल बाँध्नु हुँदैन थियो, एकदमै पेन हुन्थ्यो नि त। अनि त्यसपछि मैले चाहिँ कपाल काटेको, अनि त्यसपछि त्यो बानी नै भइसक्यो कि कपाल बाँध्दाखेरि पेन हुन्छ कि त्यस्तो फिल हुन्छ अहिले पनि।
फिल भयो। ओके, अब चाहिँ पाल्ने रहर छ कि छैन?
अनि त्यसपछि कपाल काटेको काटेँ। अलिकति लामो भएको छ नि, यता आएको छ।
ओके।
होइन, कपाल काट्दा राम्रो रहेछ कि, न सेम्पू चाहिने, न धेरै नुहाइरहनु पर्ने,
अँ चाहिने, अँ न धेरै टाइम चाहिने,
न न न काइयो छ।
न धेरै टाइम चाहिने। अब उनीहरूलाई पहिला पहिला केस लामो हुँदाखेरि काहीँ जाउँ भने केस बाटेको बाटै गर्थ्यो।
अँ अँ
अब अहिले के, अब अहिले हेर्नु त तपाईँहरू आउनुभयो एकैछिनमा रेडी भइहाल्यो। न केस थियो भने त पुरा बाट्नु पऱ्यो, कति टाइम लाग्यो।
भइहाल्यो। ओहो।
मलाई त काटेको ठिक लाग्छ क्या।
उहाँलाई चाहिँ काट्नु
अँ
म त सानो बनाऊ बुट बनाऊ भन्छु म त अझ, ए
ओके।
राम्रो लाग्छ।
सम्हालिराख्नु पर्ने भनेर।
कतिको झगडा पर्थ्यो त्यति बेला? झगडाहरू परेको त्यो याद छ कि?
झगडा त पर्दैन हाम्रो,
विवाहको त्यो पछि त्यो टाइममा, विवाह भइसकेको केही वर्ष पश्चात
ए ए त्यति खासै त्यस्तो
झगडा त हुँदैन थियो,
हुँदैन थियो होइन?
खासै
किनभने उसलाई त केही भन्नै हुँदैन थियो।
अँ
एकचोटि कहानी सुन्ने,
सुन, होइन सुन सुन।
ल
अँ अँ
म बाहिर गएको थिएँ अनि म घर आएँ, घर आउँदाखेरि मान्छे बिहोस, कोठामा सुतिरहेर चाहिँ उहाँ उहाँ रोइरहेर बिहोस थियो क्या मान्छे, बिहोस रोएर मैले उठाएँ अनि के भयो भनेको अझै रोएको रोइ गरेँ।
अह अह अह
अनि अनुहार हेर्छु सबै फुलिरहेको छ क्या, मान्छेको होसमै छैन, रुखको रुई छ, सुतिरहेको रहेछ।
ओहो अह
अनि के भयो तिमीलाई, किन यसो गरेको भनेको, पसलमा मान्छे आएर दुईवटा 1000को नोट दियो अरे, ए सरी 500को नोट दियो अरे, उसले चाहिँ 1000को नोट भन्यो अरे।
अँ अँ
यति मात्रै हो प्रब्लम।
ए अँ
होइन,
उसले 500को नोट दियो अरे, गल्लामा 1000को नोटै छैन, उसले 1000को नोट दियो भन्यो अरे, दुईवटा केटी मातेको आएछ।
अँ अँ ए अँ
अनि ऊ त्यो सल्भ भयो गयो नि, ऊ त त्यत्तिकै माथि गएर रुखो रुई,
अह
अनि त्यो अब धेरै अगाडि
त्यस्तो खालको थियो कि।
अँ
सानो
अनि केही नै हुनु हुँदैन थियो उसलाई।
अँ
जस्तै अब त्यो घरमा ठुल्ठुलो साङ्लाहरू आयो भने
अह
लो अब त्यत्रो लामो
ऊ घरै ब्लाङबुलुङ पारिदिने,
अँ
त्यो सबै चिज
त्यो एकदम छ नि। अनि मैले के सोचेँ भने अहिले पनि म अहिले जुन उसले हेर्दा यस्तो छ नि, तर भित्र छैन। अहिले कसैले केही प्याचे भने केही भनिदियो भने उसँग ऊ विवाद गर्न सक्दैन, रुदिन थालिदिन्छ,
होइन त्यो
एकदम कोमल हृदय होइन?
त्यस्तो छ। छैन कोहीसँग त्यो डिस्कस गर्नै सक्दैन, त्यो भित्र चाहिँ त्यस्तो छ कि बाहिर बढी यत्रो खतरा हेर्दाखेरि त मान्छे नै फाल्ला जस्तो।
किन त्यस्तो अहिले पनि? अह अँ मान्छे हाल्न जस्तो होइन?
अनि अब मैले अहिले करायो भने ऊ रुन थालिहाल्छ होइन, अब कराउनै हुँदैन, तब झगडा त कुरै छोड्नु न।
अँ अँ
अहिले पनि त्यस्तो छ।
ओके, भनेपछि उहाँले जे भने नि सहेरै बस्नु परेछ।
अस्ति यो रिसेन्टली पनि उसलाई एउटा गेम नखेल्नु भन्दै थियो दाइले, अनि रुँदै आयो। म त अब यत्रो ठुलो भएकोमा, सरी, यत्रो ठुलो भएको मान्छे है होइन, अब छोरै त्यत्रो भइसकेको छ, गेम खेल नखेल्नु भन्दै दाइले भन्यो भन्दै रुँदै आएको थियो। त्यस्तो छ कि
ओके, किन अहिलेसम्म किन त्यो सहन नसक्ने अथवा ट्याकल गर्न नसक्ने हो?
त्यो खोइ मेरो मनै कसैले भन्यो भने मलाई चाहिँ अलिकति पिन्च हुने होइन।
को म एकदम
मैले कसैलाई अब के कथनले अब भनिहालेँ भने पनि मलाई कोहीदेखि रिस उठ्यो, मैले केही भनिहालेँ भने पनि मलाई 2-4 दिनसम्म चाहिँ एकदमै ल्या मैले किन भनेछु, के भनेछु, मैले किन गरेछु भनेर चाहिँ एकदम नराम्रो चाहिँ फिल भइरहेको छ क्या।
प्रायः ऊ अरूलाई मबाट ऊ कोही मान्छे रिसाउँछ कि भनेर डराउँछ क्या, र रिसाउने चान्स नै दिनु चाहँदैन क्या।
ओहो।
हामी त कति त भन्छ नि अब रिसाओस् न त, खुसा खुसा उसको मतलब भने हामीलाई के भन्नु, तर ऊ त्यो लेभलको छैन क्या।
हो त नि।
भरिसक्यो नरिसाओस्। अब जस्तै कसैले फोन आयो भने दुई तिनचोटि फोन गऱ्यो भने नउठाउने फोन पनि उसले उठाइदिन्छ कि, किन गर्नुभएको होला। नभए नर्मल मान्छेले वास्तव त्यो कन्ट्याक्टमा नभएको मान्छे होइन गर्दैन नि, रिसाउँछ कि बा भनेर उठाइदिने गरिदिन्छ।
गर्दैन। के बानी छ श्रीमतीले सुधार्नु पर्ने अहिले?
उसले त होइन, मैले चाहिँ सुधार्नु पर्ने छ।
अह, सुधार्नु किन?
म जे पाए त्यही खान्छु होइन, उसले त क्लिन खान्छ।
ए अह
म एक्सर्साइज गर्छु तैपनि जे पाए त्यही खान्छु, गुलियो पनि खाएकै छ होइन।
अँ
अब धेरै कुरामा म अलिकति गर्दिनँ, जे पाए त्यही खाइदिन्छु, त्यही भएर त म ऊ जस्तो हुन नसकेको त।
ए भनेपछि दुईजना बिच कम्पिटिसन चाहिँ चल्छ जे होस्।
कम्पिटिसन चल्दै उसको खान कि अब मलाई त्यति
होइन यस्तो हुन्छ, ल अब चाहिँ तिमी जे जे खान्छौ म पनि त्यही खान्छु भन्नुहुन्छ होइन।
अँ अँ
भरै बिर्सिहाल्छु।
अनि यस्तो गर्नुहुन्छ, अब ल साँच्ची भन्नु साँच्ची भन्नुहुन्छ होइन।
अँ अँ अँ
अनि फेरि खाएको जस्तो गर्नुहुन्छ, आज खानुहुन्छ, भोलिपल्ट बिर्सेर साथीभाइसँग कहाँ कहाँ गएर खाइसक्नुहुन्छ।
अँ
अनि फेरि आउनुभयो के खानुभयो भन्यो भने ल्या मैले त बिर्सेर खाइदिएँ भन्नुहुन्छ होइन। ल भोलिदेखि चाहिँ भन्नुहुन्छ, फेरि पछि
अँ
अहिले मलाई सबभन्दा खुसी चाहिँ के लाग्छ थाहा छ, यो सोसियल मिडियामा नि यस्तो केटीलाई कसले बे गर्छ भन्छ कि मलाई क्या खुसी लाग्छ क्या, अझै भर्खरको रहेछ जस्तो लाग्छ क्या, अझै भर्खरको जस्तो लाग्छ क्या।
भनेपछि मान्छेले भन्छन् नि होइन, यस्तो केटीलाई उस्तो केटीलाई, अझै भर्खरको त हुनुहुन्छ नि उहाँ।
त्यही त, होइन होइन, छ्या पनि भन्छ नि त फेरि, छ्या यस्तो केटीलाई कसले बे गर्छ भन्छ कि, मिक्स कुरा आइरहेछ कि, छ्या पनि भनेको छ, यस्तो केटीलाई कसले बे पनि गर्छ भनेको छ।
अह भन्छ। अह अँ अँ अह
म कस्तो सेफ छु कि कसैले बे नै गर्दैन उसलाई।
ओके, कतिको चित्त दुख्छ कुनै कुनै बेला आएको कमेन्टहरू कुनै कुनै बेला पढ्दाखेरि चाहिँ झुकेर पढिन्छ नि कुनै बेला?
प्रायः चाहिँ यसो भन्नुहुन्छ, कमेन्ट चाहिँ कोही कोही बेला चाहिँ अब सर हेरिन्छ होइन, त्यतिखेर चाहिँ के भन्नुहुन्छ भने प्रायः चाहिँ यो अब जुन बडी देखेर चाहिँ उहाँहरूले चाहिँ अलिकति केटा हो कि केटी हो होइन,
ओहो।
मलाई पनि त्यो कमेन्ट चाहिँ अलिकति ब्याड लाग्छ, किनभने त्यो हिजडा भनेर भन्छ नि, ए बाबा हिजडा मान्छे हो, त्यो हिजडा शब्दलाई किन नेगेटिभ कमेन्ट गरेको?
ब्याड लाग्छ होइन? हो हो।
तेस्रो लिङ्गी पनि त
हिजडा तेस्रो लिङ्गी छ नि, तेस्रो लिङ्गी पनि मान्छे हो नि त
छ नि, मान्छे हो नि।
हो कि
होइन।
हो नि त, हो हो
होइन भन्नु त?
अब उसको बडी अनुसार केटा जस्तै देखिन्छ, जिउै खेमै गेमै यस्तै हो होइन।
हो हो हो।
त्यति चाहिँ नलेज चाहिँ हुनुपर्ने क्या मान्छेमा नि, विवेक त्यति चाहिँ हुनुपर्ने क्या। अब बडी बिल्डिङ भएपछि, बडी बिल्डर भएपछि केटा जस्तो देखिनु त स्वाभाविक हो, तर केटा जस्तो देखियो भन्दा त ठिक छ नि त होइन।
स्वाभाविक हो। अह।
अब त्यो तेस्रो लिङ्गीको उसमा हिजडा भनेर लेखिदिने, तेस्रो लिङ्गीलाई हेपेको हो नि त
तेस्रो लिङ्गीलाई चाहिँ
हो
त्यो भनेको त
नराम्रो,
हो, पक्कै पनि हेपेको।
होइन।
उहाँहरू पनि त राम्रै हुनुहुन्छ नि त होइन, राम्रो हुनुहुन्न त, उहाँहरूले चाहिँ केही गर्नुभएको छैन होइन।
राम्रो छ नि, तेस्रो लिङ्गी चाहिँ नराम्रो छ र ऊ केही नगर्ने अनि तेस्रो लिङ्गीलाई भनेर चाहिँ डोमिनेट गर्ने क्या।
मलाई चाहिँ त्यो चाहिँ अलिकति चित्त दुख्ने, हो त्यो चाहिँ कुरालाई चाहिँ मलाई चित्त दुखेको।
मलाई मेरो वाइफलाई डोमिनेट गरेको होइन, म तेस्रो लिङ्गी भनेर डोमिनेट गर्छ नि, त्यो चाहिँ मलाई रिस उठ्छ क्या।
तेस्रो लिङ्गी पनि त मान्छे
अरू कुरा त हामी त्यति वास्ता गर्दैनौँ, त्यो चाहिँ नभनिदिए
मान्छे हो नि।
हो नि त,
हुन्थ्यो,
हो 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 हो।
उहाँहरूले पनि त के गर्नुहुन्छ।
किन अरूलाई डोमिनेट गरेर बोल्ने त राम्रो होइन नि त्यो त
यति दुःख त्यतिखेर चाहिँ मलाई चाहिँ अलिकति पिन्च हुन्छ कि तेस्रो लिङ्गी भनेर जुन कमेन्ट गर्नुहुन्छ, तेस्रो लिङ्गीलाई चाहिँ किन यसरी हेप्नु भएको,
राम्रो होइन। हेप्नु भएको
हेपेको क्या, त्यो चाहिँ एकदम ब्याड छ।
उहाँहरू पनि त मान्छे हो, उहाँहरूले पनि त केही गरिराख्नु भएको छ।
त्यो त मानवमा विवेकै नभएको मान्छेले मात्रै त्यसरी डोमिनेट गरेर बोल्छ कि अरूलाई।
नभएको मान्छे हो। हो हो हो। त्यो पनि त कुन एङ्गलबाट देखिन्छ र?
लैङ्गिक विभेद गर्नु भएन नि
तपाईँ यत्रो लामो समयदेखि गेम खेलिराख्नु भएको छ, हामीले त सबै नेपालीले त प्राउड गर्नुपर्ने कुरा हो कि होइन? ल भन्नुहोस् त, यस्तो हार्डवर्क गरिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म जिममा हुनुहुन्छ, आफ्नो लाइफ नै उहाँले जिमको लागि भनेर बिताइसक्नु भएको छ भने
एकदम। उसको लाइफ भनेर जिमको लागि भन्दा उसले त देशको लागि गरिरहेको छ नि होइन, देशको लागि आफ्नो आफ्नो फिल्डबाट।
पक्कै पनि हो। हो हो हो।
जस्तै रजनी श्रेष्ठ भनेपछि हेर्नुहोस् त, अस्ति एकचोटि तपाईँको श्रीलङ्कामा ऊ भाइरल थियो, बिबिसीले हालिदिएको थियो, थाइल्यान्डले हालिदिएको थियो बिबिसीले, होइन, इन्डियामा पनि तपाईँको हेडलाइनमा हालिदिएको थियो गोल्ड मेडल खाँदाखेरि।
हो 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 हो।
जबकि नेपालको एउटा महिलाले त्यतिखेर 42 वर्षको थियो, 42 वर्षको महिलाले चाहिँ यस्तो यस्तो गर भनेर थाइल्यान्डमा पनि हालिदिएको थियो।
अह अह।
भनेपछि देश विदेशको मान्छेले हेरिरहेछ। यसपालि पनि तपाईँको 45वटा राष्ट्रको चाहिँ मान्छेले भेला भएको थियो।
हो हो हो।
त्यहाँनिर त रजनी श्रेष्ठ नेपालबाट प्रेजेन्ट गर्दैछ भनेर त सबै मान्छेलाई थाहा भयो नि त।
उहुँ, उहुँ,
हामीले नेपाल भन्ने ठाउँ छ, नेपाल भन्ने ठाउँमा पनि बडी बिल्डर जस्तो होइन फिल्डमा चाहिँ सक्षम छ महिला भनेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ देखाएर छ उसले, होइन, नेपाली हामी पनि कम छैनौँ है अरू अरू देश जस्तो, होइन, हामी पनि बडी बिल्डिङमा पनि यो क्षेत्रमा छौँ भनेर एउटा यो एउटा भागबाट त देखाएर छ नि खेलाडी।
उहुँ। महिला। अह। उहुँ, उहुँ। हो हो हो। उहुँ, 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 उहुँ।
अब त्यस्तै अरू क्रिकेटबाट देखाउँछ, भलिबल सबैले आफ्नो ठाउँबाट देखाउँछ, अनि न देश राष्ट्र धनी हुन्छ, होइन।
हो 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 हो। उहुँ,
तर यहाँ चाहिँ के छ भने खेल भनेको चाहिँ क्रिकेट र भलिबल फुटबल अरू किनै खेलै होइन जस्तो गरेर व्यवहार गर्ने त्यो गलत छ।
उहुँ। हो हो हो।
आफ्नो फिल्डबाट दिने हो क्या, खेल मात्रै हो नभएर हरेक कुरा मान्छेले आफ्नोसँग ट्यालेन्ट जुन जुन छ त्यो कुराको चाहिँ अरू विदेशमा देखाउने, होइन, हरेक कुराको ट्यालेन्टहरू छ नि त, त्यसले नै देश विकास हुने हो नि त।
उहुँ। ओके। केही छ तपाईँले भन्नुपर्ने जसले नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई?
त्यही त, अब यस्तो हुन्छ, महिला जति पुरुषलाई सजिलो छ यो गेममा होइन, जति उहाँहरूले मसललाई छिटो डेभलप गर्नु सक्नुहुन्छ त्यति नै गाह्रो छ क्या महिलाहरूलाई।
हो हो हो।
किनभने महिला र पुरुषहरूको हर्मोन नै चेन्ज छ नि त।
उहुँ।
टेस्टोजन हर्मोन केटामा हुन्छ भने एस्ट्रोजन केटीमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ अझ हार्डवर्क गर्नुपर्ने हुन्छ, अझ मिहिनेत गर्नुपर्ने हुन्छ।
हो हो।
त्यति सजिलो बनाएको चाहिँ होइन नि त।
छैन छैन। उहुँ।
तर उहाँहरूले नबुझ्नु भएर होला कि के भएर जब कि तेस्रो लिङ्गी भनेर प्रायः कमेन्ट गर्नुहुन्छ, त्यसमा चाहिँ मलाई अलिकति पिन्च हुन्छ।
हो हो।
किनभने तेस्रो लिङ्गीहरूले पनि त गर्नु सक्नुहुन्छ नि त, उहाँहरूलाई पनि त जुन स्वतन्त्र भएर बस्नुलाई उहाँहरूलाई पनि त अधिकार छ नि त।
उहुँ। अधिकार छ। उहुँ।
तर त्यो चाहिँ अलिकति बुझिदिनु पर्यो होइन, बुझ्नु होला। यति दुःख गरेर मैले रात दिन भनेर जुन आफ्नो देशको लागि गरिरहेको छु एउटा खेलाडी।
हो हो हो।
म नर्मल होइन, अब म नर्मल जिम जाने आफ्नो हेल्थको लागि मात्रै हो भने एउटा ठिक जिउ बनायो होइन, एक्सर्साइज गर्यो। तर मैले आफ्नो देशको लागि जुन बडी बिल्डिङमै गेम खेलिरहेको छु नि त, त्यो चाहिँ अलिकति बुझिदिनु।
एउटा गेम खेल्दाखेरि नभएको पनि 10-12 लाख खर्च हुन्छ। उसले 8-9वटा गेम खेलिसक्यो भनेपछि आफ्नै खर्चमा, न सरकारले दिएको छ न होइन न अरू कहीँ कुनै स्रोत छ।
हुन्छ पक्कै पनि। उहुँ। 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 छ। हो हो।
अब आफ्नै खर्चमा 8-9वटा गेम खेल्दाखेरि 10-12 लाख एउटा गेममा खर्च हुन्छ।
उहुँ।
अब प्रोत्साहन गर्नु त कहाँ हो कहाँ, होइन?
कहाँ हो कहाँ हो। त्यही त।
यो खेल के हो भन्ने कुरो बुझ्ने कोसिस गर्नु। जुन कुरा जानेको छैन भने के हो त यो भन्ने कुरा पहिला सर्च गर्नु, रिसर्च गर्नु।
उहुँ। रिसर्च गर्नु पर्यो। हो हो।
अहिले त मोबाइलमा बोकेको छ, त्यही मोबाइलमा छ यो गेम भनेको के हो भने त्यही मोबाइलमा लेख्यो भने देखिन्छ, त्यो हेर्नु छैन।
उहुँ।
कमेन्ट गर्दा खालि गयो भित्र चाहिँ कमेन्ट गर्नु मात्रै जान्दछ, ब्याड कमेन्ट गर्नु होइन, डिमोटिभेट गर्ने कुराहरू मात्रै लेखिदियो।
उहुँ। उहुँ, उहुँ। हो हो।
तिनीहरू छ त यो खेल भनेको के हो। अब उसलाई भन्छ छ्या के गरेको यस्तो ज्यान, छोरी मान्छेमा त कोमल हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ। कोमल थियो त 16 वर्षदेखि मैले बिहे गर्दाखेरि कोमलै थियो होइन।
हो त नि। अहँ।
अनि अब उसले गेम खेल्दा पिक टाइममा 1-1.5 महिना हार्ड हुन्छ,
32-33 वर्ष
अहँ।
फेरि उसले गर्नु छोडेपछि केटीको एस्ट्रोजन
जस्तै त्यस्तै नर्मल,
हो हो।
हार्मोनका कारणले कोमल हुने हो।
फेरि नर्मल हुन्छ।
अहँ।
कोमल कसरी हुन्छ केटीको? भगवान्ले दिएको एस्ट्रोजन हार्मोनको कारणले कोमल हुने हो।
हो हो हो।
केटाहरूको टेस्टोस्टेरोन हार्मोनको कारणले गर्दाखेरि दह्रो हुने हो, जन्मिँदै दह्रो भएर जन्मिन्छ केटाहरू होइन।
उहुँ।
केटीहरू कोमल शरीर भएर जन्मिन्छ, राम्री भएर जन्मिन्छ, कोमल होइन, हरेक कुरा राम्रो भएर जन्मिन्छ।
उहुँ। अहँ।
तर उसको त्यो गेम खेलिसकेपछि त फेरि 3-4 महिनामा फेरि त्यो भगवान्ले दिएको then त रिटर्न आउँछ, फेरि कोमल हुन्छ।
आउँछ। अहँ।
गेमको लागि गर्ने हो नि त कुरा।
हो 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 हो।
अब त्यसमा चाहिँ कुनै पनि कुराहरू बोल्नुभन्दा पहिलाखेरि रिसर्च गर्नुपर्छ भन्ने कुरा
गर्नुपर्छ। हो हो हो।
हजुर।
ओके। पक्कै पनि ब्याड कमेन्ट गर्न छोड्नुपर्छ यस्तो देशको लागि खेल्ने मान्छे।
त्यो गर्नु। तर एउटा कुरा के पनि रहेछ भने ब्याड कमेन्टले पनि के चाहिँ गर्दो रहेछ भने चाहिँदो रहेछ क्या, मसला त चाहिँदैन नि त, मसला हो क्या।
हजुर। अहँ। छैन।
मलाई चाहिँ के लाग्छ भने मसला रहेछ यो, के ब्याड कमेन्ट गर्छ र न अनि यसलाई त के गर्न देखाउनु पर्छ अरू केही भन्ने कुरामा,
अँ। उहुँ, उहुँ।
तर होइन, जुन ब्याड कमेन्ट गर्दाखेरि पनि अब जब कि उस अलरेडी फ्यामिली छ, परिवार छ, बिहे भइसकेको छ, नानी बाबु छ भने ब्याड कमेन्ट गर्दाखेरि अरू चिज कमेन्ट गर्नु न, किन तेस्रो लिङ्गीलाई नै लिएर आउने,
अनि उसलाई पनि प्रोत्साहन मिल्छ।
उहुँ।
उहाँहरूलाई पनि त पिन्च भयो नि त।
उहुँ, उहुँ।
त्यो चाहिँ मलाई चाहिँ अलिकति चित्त चाहिँ नराम्रो लाग्छ।
नराम्रो लाग्छ। पक्कै पनि यस्तो कमेन्ट गर्न छोड्नुपर्छ र छोड्नुहुन्छ उहाँहरूले।
बरुभन्दा सुहाएन भने न त ठिकै छ, आफ्नो ठाउँमा छ।
होइन, मन परेन भने नहेर्दा भइहाल्यो नि, किन हेर्नै पर्छ र?
होइन सुहाएन ओरेन त्यो ठिकै छ, आफ्नो ठाउँमा छ, तर तेस्रो लिङ्गीलाई नै ल्याउनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। उहाँहरूलाई चाहिँ अलिकति स्वतन्त्र,
तर त्यो लाखौँमा दुई तिनजना छ फेरि, त्यस्तो धेरै अहिले हामीले कुरा पनि बेकार छ। अब उसलाई जसले माया गर्छ नि, जस्तै लाखौँमा दुई तिनजना त्यस्तो हुन्छ। अब त्यो चाहिँ मसला रहेछ क्या, त्यो चाहिने पनि रहेछ फेरि।
तर त्योभन्दा पनि मलाई चाहिँ माया गर्ने चाहिँ यति
धेरै नै छ
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ।
धेरै माया।
मैले चाहिँ केही नकमाए पनि, केही नगरे पनि, मैले केही नजोडे पनि, मैले चाहिँ माया चाहिँ यति धेरै पाएको छु।
अब हिजो फिल्म हेर्नु गएको होइन, उसँग सबै सेल्फी खिच्ने क्या।
ओहो,
आफू क्यामेराम्यान हो क्या?
आफूलाई मलाई त क्या सेलिब्रेटी भइसक्यो यार, हेर्दा हेर्दै सेलिब्रेटी भइसक्यो है। जस उसलाई माया जुन गर्छ नि,
ओके,
एकदमै धेरै माया।
खेलाडीलाई माया गर्दो रहेछ नेपालमा नै,
गर्छन् पक्कै पनि हो।
त्योभन्दा ठुलो हामीलाई के चाहियो?
धेरै माया गर्छ।
हजुरहरूले यति माया गरेर आउनुभएको छ होइन।
हो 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 हो।
फेरि रजनी पनि त मान्छेहरू फोटो खिच्न आउँछ नि, अनि उसँग आउँछ, ऊ पनि खुसी हुन्छ होइन।
हो हो,
अनि अब उसँग घमण्ड पनि छैन क्या, म यो त्यो घमण्ड गर्नु पनि हुँदैन एउटा खेलाडीले त झन् होइन।
छैन।
ऊ एकदम सरल खालको छ क्या, ऊ झन् आएदेखि हुन्थ्यो, खिच्दै हुन्थ्यो भन्ने खालको स्वभावको, मलाई मन पराएको हुन्थ्यो भनेर।
ओके, त्यो भए अब हस्बेन्डले त धेरै तारिफ गरिहाल्नु भयो होइन, हस्बेन्डले चाहिँ सुधार्नु पनि बानी के छ त्यो खानेकुरा बाहेक अरू अब उहाँको पनि नराम्रो त केही भन्नु पर्यो।
म त मेन त म चाहिँ सबभन्दा मेन भनेकै उहाँको चाहिँ डाइटिङमा चाहिँ अलिकति सुधार्नु चाहिँ हो, अरू चाहिँ सबै ठिकै छ। त्यही आज ल म चाहिँ क्लिन डाइटमा खान्छु बस्छु, ल म चाहिँ अब बडी बनाउँछु भन्नुहुन्छ होइन। तर फेरि त्यो बिर्सिने बानी चाहिँ उहाँको सुधार्ने हो, अरू चाहिँ सबै ठिकै छ।
अरू सब ठिक छ।
हजुर
कुनै कुनै बेला झगडा गर्नु पाए पनि हुन्थ्यो नि, हामी भन्ने हुँदैन, झगडै पर्दैन I think तपाईँहरूको होइन?
झगडा त पर्दैन।
पर्दैन।
जस्तै मैले अलिकति करायो, ठुलो स्वरमा बोल्यो भने उसले मेन उसको बानी के छ भने रिटर्न गर्दैन। र म पनि अब त्यो जायज कुराहरूमा होइन, जुन नहुने कुरा नसक्ने कुराहरूमा मात्रै मैले उसलाई यसो गर्नु हुँदैन भन्ने कुरा गर्छु। तर उसले त्यसमा चाहिँ विवाद गर्दैन, विवाद नगरेपछि झगडै पर्दैन,
झगडै पर्दैन। एकजनाले अलिकति ठुलो स्वरले बोल्दाखेरि अर्को व्यक्ति शान्त भइदिएपछि कुरै खत्तम होइन?
कुरै खतम भइहाल्यो नि।
के अब तपाईँले उहाँबाट कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ? त्यसपछि उहाँबाट पहिला गीत सुनौँ, त्यसपछि त होइन उसको भोइसमा होइन, उहाँको भोइसमा के निकाल्न सक्नुहुन्छ?
उसको भोइसमा
भोइस सकिन्छ?
होइन,
रजनले गीत गाउनु त कस्तो हुन्छ होला, अहिलेसम्म सुनेको छैन मैले।
म गीत गाउँदिनँ,
हो?
उसले गुनगुनाउँछ, गुनगुनाउने अनि टिकटकमा बनाएर मुखमा उ गर्छ होइन, तर त्यो भोइस चाहिँ मैले गीत चाहिँ गाएको सुनेको छैन।
म गाउँदिनँ,
गाउन सक्नुहुन्न?
मन चाहिँ पर्छ सुन्नलाई, तर गीत चाहिँ म त्यति खासै गाउँदिनँ।
ओके।
त्यही बाथरुम सिङ्गर, किचन सिङ्गर हुन्छ नि, त्यस्तै हो क्या म पनि।
ओके, अब त्यसो भए हस्बेन्डले गाउनुहुन्छ, अब कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
मेरो लागि एउटा गीत गाइदिनु।
ओके।
अब म गीत त गाउँछु तर मलाई शब्द फेरि मलाई बिर्सिहाल्छ नि, त्यो लेखेको हुनु पऱ्यो
यति लामो गीत गाउनु पर्दैन नि त होइन, एक लाइन
छोटो एक लाइन।
हो।
सर र टाक स्टप।
उकाली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा सुन्दर ती छहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ल
कस्तो राम्रो जोडी। ओके, श्रीमती के हो तपाईँको लागि?
साथी हो, अरू त के, साथी हो, जीवन साथी हो होइन।
ओके,
जुन चाहिँ अब आफ्नो जीवनको लास्टसम्म एउटा साथ दिने व्यक्ति हो।
व्यक्ति होइन? ओके, आज तपाईँले ठ्याक्कै श्रीमानको परिभाषा दिनु पर्यो भने तपाईँको लाइफमा श्रीमान चाहिँ को हो र के हो, केही छ ब्रिफिङ गर्नुपर्ने?
अब त्यो ठ्याक्कै भन्नु पनि, किनभने मनको कुरा म अहिलेसम्म उहाँलाई सोद्धा हुन्छ, म उहाँलाई चाहिँ केही पनि भन्दिनँ कि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो गर्नुहुन्छ, जस्ट I love you, यस्तो टाइपको म कहिले पनि भन्दिनँ होइन।
ओके।
जे होस् मेरो लागि चाहिँ भगवान् हुन्छ भने मेरो श्रीमानमा पाएको छु होइन। जसरी अब यो ठाउँमा जब कि गइसकेको मान्छे हो नि त म, यो ठाउँमा जब मलाई यो जिम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जुन ल्याउनु भयो होइन, यो ठाउँमा अब सायद कमै होला यस्तो श्रीमान पाउनु होइन।
हो।
उहाँले चाहिँ मलाई साथ दिनुभयो, त्यस्तो घडीमा पनि मलाई साथ दिनुभयो र अहिले 25-26 वर्ष भइसक्यो उहाँसँग बिताएको। मैले आफ्नो जुन मेरो माइती गाउँ छ, माइतीलाई पनि भन्दा पनि उहाँलाई सँग बेसी बसेको छु म।
हो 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 हो।
र
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन।
मेरो लागि सबै चिज
हस्बेन्ड होइन? ओके।
हिजो सारङ हेर्दा त रुएन त नि।
हँसाउन ट्राई गर्नु पर्ने।
सारङ हेर्दा मैले रुन्छ कि भनेर यसो हेरेँ, रुएन क्या।
त्यो अब सर खै त्यति सबैले रुवाउँछ रुवाउँछ भन्ने भन्नुभएको थियो त्यो फिल्ममा, तर म चाहिँ खासै रोइनँ।
ओके।
अचम्मको छ क्या, उसलाई स्टेप लास्ट स्टेप भयो भने छ नि, कहीँ गयो भने अनि मात्रै अनि म्यासेन्जरमा लभ you भनेर यो पठाउँछ। अस्ति छ नि उहाँ इन्डोनेसियामा जाँदाखेरि एकचोटि म त्यतिखेर गोवामा थिएँ, अनि उसले लभ you भनेर पठाउँछ लास्ट स्टेपमा क्या।
अँ अँ गेम खेल्न जाँदा। अह अह
मेरो म्यासेज हेर्नु कहिले पनि त्यो म्यासेजमा I love you I love you यो त्यो गर्दैन, तर व्यवहारमा चाहिँ फेरि व्यवहारमा चाहिँ पर्फेक्ट छ।
व्यवहारमा एकदम राम्रो छैन जस्तो।
उसले मलाई त्यो म्यासेन्जर मात्रै हेऱ्यो भने जम्मा जम्मी 10-12 चोटि चाहिँ लभ you भनेर लेखायो होला, नभए त्यस्तो गर्दैन।
गर्दैन, तर माया एकदमै धेरै छ होइन? जस्तो अघिदेखि दिजुले भनिराख्नु भएको छ त्यो लास्ट स्टेजबाट हस्बेन्डले गर्दाखेरि भनेर भन्ने कुराहरू आइरहेको छ, त्यो के भएको थियो अलिकति मिल्छ सेयर गर्नलाई दर्शकहरूलाई?
त्यो त मैले प्रायः सबैलाई नै भनिरहेको छ होइन।
भन्नुभएको छ।
अब मेरो घाँटीमा चाहिँ 20-25वटा नै भन्दा पनि धेरै नै गाँठो थियो, धेरै नै गाँठो थियो।
27वटा थियो इन्डोस्कोपी गरेको, 27वटा थियो।
मैले चाहिँ इन्डियामा नेपालको प्रायः जुनै डक्टरलाई पनि देखाएँ होइन। उहाँहरूले चाहिँ अब दबाई दिउन्जेलसम्म ठिक हुने, अनि फेरि दबाई खान छोडेपछि हप्ता दिनमा जस्तोको त्यस्तै हुने। अनि सबै डक्टरहरूले चाहिँ क्यान्सरकै शङ्का गर्नुभएको थियो र मलाई गाह्रो पनि हुन्थ्यो कि यसरी हल्लिन ओर्न पनि हुँदैन थियो, त्यति गाह्रो हुन्थ्यो। अनि त्यसपछि डक्टरहरूले चाहिँ क्यान्सरको शङ्का गरिसकेपछि जुन बायोस्कोप गर्नलाई पठाउँदाखेरि चाहिँ अब म नगइकन जिम गएँ। त्यो मैले प्रायः सबैमा भनिरहेको छु।
भनिराख्नु भएको छ। हो।
अब 2 वर्षसम्म त्यो अब क्यान्सर हो या होइन अब त्यो भगवानै जानोस्, तर मलाई एकदमै गाह्रो त्यो 2 वर्ष अहिले पनि सम्झिँदाखेरि मलाई गाह्रो हुन्छ होइन। त्यो स्टेपबाट म चाहिँ जस नयाँ जीवन पाएको छु यो फिटनेसले होइन। त्यो त अब त्यही
त्यही चिजले गर्दाखेरि चाहिँ अलिअलि त्यो विगत सम्झिँदै गर्दाखेरि नमजा लाग्छ होइन?
हो।
त्यो हाम्रो त्यो लाइफमा मैले पनि यसो अहिलेसम्मको यसो याद गर्दाखेरि त्यो सबैभन्दा खत्तम छँदै त्यही हो कि
तर हो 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 हो।
2 वर्षसम्म त उसलाई यति गाह्रो भयो। अब त्यो मेन औषधि जति खाए पनि नहुने, अनि फेरि 1-1.5 महिनामा फेरि आउने, अनि आएपछि कन्टिन्यू हुने, डक्टरलाई देखाएर औषधि दिने, बडी एन्टिबायोटिक हाइडोज चलाइदिने, अनि मान्छे विक भएर त तब त्यतिखेरको फोटो हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ, पातलो जम्मा 50 केजी पनि गाह्रो थियो।
ओहो, एकदमै
ओहो।
त्यो जुन 1-1.5 वर्षको भित्रमा त्यस्तो भइसकेको थियो, मान्छे खिसकेको थियो कि। अनि यो केस काट्छ नि उसले, यो डक्टर तोरण केसीले काट्नु लाग्यो, त्यो पनि होइन। डक्टर तोरण केसीले के भन्यो भने तपाईँको जुन यो प्रब्लम छ एकचोटि केस काटेर हेर्नु भनेपछि उसले केस काटेको थियो। केस काटेपछि फेरि 1-1.5 महिना त्यस्तो भएन, फेरि भयो, के गर्दा नहुने कि।
त्यो बाँध्दाखेरि पनि पेन हुने।
अनि डक्टर तोरण केसीलाई छोडेर फेरि डक्टर मिराकामा लग्यो। डक्टर मिराले पनि 3-4 चोटि हेऱ्यो। अनि त्यस पछाडि इन्डोस्कोपी गर्नु लाग्दाखेरि चाहिँ 27वटा गाँठा थियो। मेन मेन गाँठा चाहिँ 3-4वटा देखिने, तर भित्रभित्रै गाँठा रहेछ क्या, यत्तिकै 27वटा थियो।
27वटा।
त्यो सबै डक्टरले हेरेको त्यो इन्डोस्कोपी त्यो उयो गरेर इन्डोस्कोपी गरेर। अनि उसले बायोस्कोपी गर्नुलाई जुन ठुलो गाँठाबाट चाहिँ निकाल्नुपर्छ भनेको थियो। अनि त्यो ठुलो गाँठा चाहिँ त्यो निकाल्नु जाँदाखेरि चाहिँ डक्टरले चाहिँ हामी ढिलो गयौँ कि, अनि एक दुई दिन पछाडि आउनु भयो। अनि मैले चाहिँ उसलाई जिम जान थालेपछि जिममा हार्ड वर्क गर्नु लगाएँ क्या मैले, किन मलाई अलिकति चाहिँ नलेज चाहिँ के थियो भने मैले त्योभन्दा 2-3 वर्ष अगाडि जिम खोलेको थिएँ। अनि उसलाई हार्ड एक्सर्साइज गर्नु लगाएपछि चाहिँ अनि बिस्तारै बिस्तारै त्यो सल्भ प्रब्लमहरू सल्भ हुँदै गयो। अनि त्यो त हाम्रो लागि त चिट्ठै भयो नि।
चिट्ठा भयो होइन? ओके।
हामीलाई अहिले उसले नाम कमाएको यो छ नि खेलाडी भनेर त्योभन्दा पनि मलाई सबैभन्दा आनन्द के लागेको छ भने त्यो रोगले उसलाई फेरि टेन्सन दिएको छैन।
छोड्यो, सधैँको लागि छोड्यो होइन? ओके, अब दिँदा पनि दिँदैन
त्यो त सबभन्दा महान 10 वर्ष भइसक्यो छैन।
अहिले 10 वर्ष भइसक्यो, फेरि फर्केर आएको छैन।
होइन, अब आउँदैन भने
र मान्छेको लाइफको पार्ट त मान्छेले बुझेको छैन।
बुझ्या छैन, जे भन्दै पनि भइदिएको छैन,
जे भन्दा यदि त्यो हामीले त्यसमै चाहिँ लागि परेको, यदि जिम गरेको थिएन भने त्यहाँ मेरो लाखौँ पैसा करोडौँ पैसा सिद्धिँदा पनि मान्छे नआउँदै थियो होला, जे पनि थिएन।
सिद्धिने हो त नि, जे पनि हुन सक्थ्यो नि,
अहिले त ल पैसा सिद्धिए पनि होइन, यो गेम खेलेर पैसा धेरै सिद्धिया छ, तर सिद्धिया पनि उसले नाम कमाएको छ, रोग निको भएको छ।
सिद्धिया छ।
अब यहाँ हामीलाई के, हाम्रो त लाइफ त धेरै बेटर छ, आनन्द छ हामीलाई त।
ओके, पक्कै पनि यो जोडी सधैँभरि यस्तै भइराखोस् र रजनी दिदीको अझै अगाडिको दिनहरूमा चाहिँ अझै ठुल्ठुलो गेमहरू खेलेर नेपालको नाम राखेको अझै भनौँ, महिलालाई अझै पनि यो सोसाइटीमा
हो नि। एउटा महिलाले के छ भने उसको यो फिल्डबाट उसले जस नाम कमायो, महिलाले यही फिल्डबाट नाम कमाउनुपर्छ भन्ने छैन नि त।
हो हो हो
एउटा उदाहरण हो कि हामी चाहिँ बिहे गरेपछि पनि छोराछोरी भएपछि पनि होइन, एउटा यो उमेरको मान्छेले पनि यस्तो गर्नु सक्छ भने ऊ यो जस्तो त हार्ड एक्सर्साइज गरेर अरू के छ र होइन?
छैन। हो हो हो
त अरू महिलाले अरू अरू विधामा अरू अरू ठाउँ छ होइन, जुन क्षेत्रबाट गर्नु सकिन्छ गर्नु सकिँदो रहेछ है भनेर एउटा मिसाल हो नि त ऊ त।
हो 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 हो
उसलाई त सबले माया गर्नुपर्छ।
गरी पनि राख्नु भएको छ, अझै पनि आगामी दिनमा पाउनुहुन्छ।
एकदमै धेरै माया, मैले माया धेरै पाएको छु।
ओके, र पक्कै पनि एकदमै यो जोडीलाई एकदम धेरै धेरै सफलताको शुभकामना। एकदमै सेन्टरमा छ यो पसलको बारेमा पनि धेरैलाई थाहा छ होइन, कमल पोखरी नपुग्दै अलि यतापट्टि र उताबाट आउँदाखेरि ठ्याक्कै यो बिचको वेमा चाहिँ तपाईँहरूको यो सप्लिमेन्टको यो जय फिटनेस भनेर।
हो, जय फिटनेस उसको स्लोगन हो। अनि उसलाई चाहिँ हाम्रो जुन नेपालीहरूले नि छ नि यो प्रोटिनहरू खाने सप्लिमेन्टहरू खानेहरूलाई धेरै माया गर्छ क्या, ऊ
हो हो
एकदमै, किनभने धेरै ठाउँमा छ नि त सप्लिमेन्ट स्टोर, तर दिदी
दिदीबाट लिउँ न त भनेर धेरै उसँग कन्ट्याक्ट गर्छ।
यहाँ राम्रो हुन्छ।
माया,
हो,
हो
माया एउटा माया, दिदीलाई माया पनि गरेर पनि हो, दिदीलाई माया गरेर धेरै ठाउँबाट होइन बाहिरबाट पनि अर्डर गरिदिनुहुन्छ, माया गर्नुहुन्छ।
विशेष गरी हाम्रो युएस ब्रान्डको मात्रै छ, जेन्युन सामान मात्रै छ, बाहिरबाट पनि अर्डर गर्छ।
ओके, पक्कै पनि रजनी दिदीकैबाट किन्नुपर्छ। यस्तो राम्रो बडी बनाउने मान्छेले कहिले पनि नराम्रो चिजहरू बेच्दैन, किनकि यो सप्लिमेन्टमा।
उसको मेन आय स्रोतै अब अहिले यही बनाएको छ होइन, त्यही भएर सपोर्ट पनि गरेको कारणले गर्दाखेरि हामी खुसी छौँ।
एकदमै धेरै।
सबले मगाउँछ, यहीँबाट मगाउँछ।
ओके, पक्कै पनि यहीबाट किनिदिनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। सबै सामानहरू छ यहाँ जिममा चाहिने होइन, अब सबै चिज छ।
हो, चाहिने सामान सबै छ।
अब मैले भनेरै सक्दिनँ, कतिपय चिजहरू चाहिँ दर्शकलाई हामीले देखाइ पनि रहेका छौँ के के पाइन्छ भनेर। पक्कै पनि एकदमै तपाईँहरूको बिजनेस पनि राम्रो छ, आफ्नो बडी पनि बनाइराख्नु भएको छ, घरको काम पनि भ्याउनु भएको छ, छोराको लागि पनि टाइम छ, श्रीमानको लागि पनि टाइम छ, सबैलाई म्यानेज गर्न कति धेरै गाह्रो हुन्छ, तर पनि आफैले गरिराख्नु भएको छ। सफलताको एकदमै धेरै धेरै शुभकामना। अझै पनि देशको लागि खेल्नुहोला, हामीले गर्नुपर्ने ठाउँमा सपोर्ट हामी पक्कै पनि गर्नेछौँ भन्दै।
हजुरहरूले गरिराख्नु एकदमै कभर गर्नुभएको छ।
अनि मिडियाले पनि धेरै सपोर्ट गरेको छ उसलाई। सरकारले बल्ल बल्ल गर्नु खोज्दैछ यो 10 वर्षमा होइन, तर मिडियाले चाहिँ उसलाई सबैभन्दा उसको प्यारो नै मिडिया छ।
खोज्दैछ बल्ल।
मिडियाको कारणले गर्दाखेरि उसलाई चाहिँ यो खेल पनि यस्तो रहेछ भनेर जे होस् सबैलाई नलेज भइरहेछ, धेरै राम्रो भइरहेछ।
ओके, अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
मैले चाहिँ अब सबैभन्दा सुरुमा जति पनि हेरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने 1 घन्टा आफ्नो लागि चाहिँ 1 घन्टा चाहिँ टाइम छुट्याउनुहोस्। अरू तपाईँ बिजनेस गर्नुहुन्छ, धेरै कामहरू गर्नुहुन्छ, जब गर्नुहुन्छ, त्यो आफ्नो लागि मात्रै नभएर फ्यामिलीको लागि पनि गरिराख्नु भएको छ। तर आफ्नो लागि चाहिँ 1 घन्टा भनेको त्यो जुन तपाईँले फिजिकल एक्टिभिटिज जिमै जानुपर्छ भन्ने छैन।
छैन। हो।
तपाईँ फुटबल खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, वकिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, जे पनि गर्नुहोस्, तर आफ्नो लागि 1 घन्टा छुट्याउनुहोस्। अनि हजुर अब महिला दिदीबहिनी स्पेसल उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई केही गर्नु क्षमता छ भने हजुरलाई यही फिल्डमा आउनुपर्छ भन्ने केही पनि छैन होइन, छैन। हजुरलाई के गर्नु मन लागेको छ, हजुरहरू डान्समा पर्फेक्ट हुनुहुन्छ कि तपाईँ कुनै फिल्डमा हुनुहुन्छ होइन, क्रिकेट खेल्नु मन लाग्छ कि भलिबल खेल्नु मन लाग्छ कि ब्याडमिन्टन खेल्नु मन लाग्छ, कुनै फिल्डमा पनि तपाईँहरू घर परिवारलाई रुझाउनु सक्नुभयो भने होइन, म यो गर्नु सक्छु भन्नुभयो भने तपाईँ अवश्य पनि अगाडि बढ्नु सक्नुहुन्छ। हेल्दी रहनुहोस्, खुसी रहनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, केही छ तपाईँले भन्नुपर्ने?
मैले त के भनेर होइन, केही छैन भन्नु।
एउटा लामो समयदेखि फिटनेसमै हुनुहुन्छ तपाईँ पनि होइन, केही छ दर्शकहरूलाई भन्नुपर्ने?
हजुर, यो दर्शकहरूलाई अलिकति चाहिँ जानकारी नभए कति प्रायः त सबैलाई जानकारी छ अहिले, अब गुगलको उयो छ, जमाना छ होइन। त जानकारी नभएको चाहिँ के छ भने एउटा फिटनेस जिम जानु हुँदैन यस्तो बडी हुन्छ भन्ने सोच छ नि, जुन महिलाहरूको पनि यो छ बिग्रिन्छ भन्ने।
फेरि बडी बिग्रिन्छ भन्ने हो।
जिममा चाहिँ धेरै कुराहरू हुन्छ, जस्तै जिममा तपाईँको फ्याट लस गर्ने हो कि वेट लस गर्ने हो कि तपाईँलाई कुनै रोग लाग्छ भने त्यसलाई निर्मूल गर्नुको लागि कार्डियोहरू गर्ने हो कि, यो धेरै विधाहरू हुन्छ त्यसमा छ होइन।
हो हो हो।
यो बडी बिल्डिङ भनेको चाहिँ फाल्टै पार्ट हो। बडी बिल्डिङ जिममा गएर बडी बिल्डर हुँदैन, यसको लागि चाहिँ भिन्दै पार्ट छ, यसको लागि एक्सर्साइज भिन्दै, खानके भिन्दै, अनि जिममा गएर वेट उचाल्ने बित्तिकै यत्रो यत्रो पाकपुक बढी हुँदैन होइन, सप्लिमेन्ट खाने बित्तिकै पाकपुक बढी हुँदैन।
हुँदैन, हो, हुँदैन।
त्यही भएर यो खेल हो, यो भनेको एउटा खेल हो। खेल अवधिभरि बडी बिल्डर भइन्छ, त्यस पछाडि फेरि नर्मल लाइफ हुन्छ।
भइन्छ। हो।
त्यो चाहिँ हजुरहरूले बुझिदिनु पऱ्यो। जिममा जानुहोस्, जिममा एकदम जानुपर्छ। जिम जाने बित्तिकै बडी बिल्डर पाकपुक हुँदैन। लेडिजहरू, विशेष गरी लेडिजहरू वेट उचाल्ने बित्तिकै म त यो पाकपुक मन पर्दैन भन्छ, तर त्यस्तो हुँदैन। उसले जति नै वेट उचाले पनि त्यो हुँदैन। उसको लागि चाहिँ खानकी भिन्दै, तपाईँको सप्लिमेन्टहरू भिन्दै हुन्छ होइन। खेलाडीहरूको त अर्कै नेक्स्ट लेभलको कुराहरू पनि छ, त्यो त अब अहिले गएर मान्छेले बुझ्दैन पनि, सर्टेन टाइमको कुराहरू हुन्छ होइन।
हो।
यो गेम चाहिँ सरासर भन्नुपर्दाखेरि हेल्दी गेम चाहिँ होइन होइन, अनहेल्दी गेम हो।
हो,
किनभने पानी छोड्ने, नुन छोड्ने हुन्छ, डेन्जर पनि छ, गाह्रो पनि छ, जो कसले गर्नै सक्दैन।
डेन्जर पनि छ एकदम।
जिम गएर चाहिँ तपाईँहरूले चाहिँ एक्सर्साइज गर्ने हो, हेल्दी बस्ने हो, फिट बस्ने हो।
हो।
त्यहाँ हुने नै त्यही हो, अरू केही हुँदैन। अब खेलाडी हुँदैन भने भिन्दै कुरा भयो, त्यो चाहिँ बुझिदिनु पऱ्यो।
ओके, हस् त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि यति धेरै माया गरेर आइदिनु भयो, thank you so much सबैजनालाई।
धेरै धेरै धन्यवाद। ल, thank you so much.
Plus 2 तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाईँ दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।